सम्पूर्णमा नमस्कार, हर हर महादेव। घरको टुटेको कुचोले तपाईलाई धनवान बनाउन सक्छ साथीहरू। टुटेको कुचो के गर्ने, यो फाल्नु अघि एकपटक यो भिडियो अवश्य हेर्नुहोस्। कुचो तीन प्रकारका हुन्छन् र यो कुरा धेरै कम मानिसहरूले मात्र जान्दछन्। हाम्रो शास्त्रका अनुसार गलत प्रकारको कुचोले घरमा माता लक्ष्मी आउनबाट रोक्न सक्छ। आज हामी तपाईहरूलाई घरमा कुन कुचो शुभ हुन्छ र कुन कुचो अशुभ हुन्छ भन्ने बारेमा बताउनेछौँ। कुचोको प्रकार र तिनको प्रभाव। प्लास्टिकको कुचो, सिन्काको कुचो र फुलको कुचो, यिनीहरूको हाम्रो घरमा अलग अलग प्रभाव पर्दछ। कुचो लगाउने कसले? घरमा काम गर्ने महिलाले वा घरमै भएका महिलाले? यो पनि धेरै महत्त्वपूर्ण छ। कुचो हाम्रो जीवनमा आर्थिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यसलाई साक्षात् माता लक्ष्मीको रूप मानिन्छ। सही कुचोको प्रयोगले मानिसलाई करोडपति बनाउन सक्छ भने कुचोसँग जोडिएका गल्तीहरूले दरिद्रताको सामना गर्न पर्न सक्छ। कुचोको प्रयोगसँग सम्बन्धित शुभ वा अशुभ कुराहरू हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। केही कामहरू छन् जुन कुचोसँग बिल्कुलै गर्न नहुनेछन्। कुचो सधैँ सावधानीपूर्वक राख्नुपर्छ। सही तरिकाले कुचो राख्नाले घरमा सुख र समृद्धि ल्याउन सक्छ। शास्त्र अनुसार कुचोलाई सही दिशामा राख्नुपर्छ, जसलाई माता लक्ष्मीसँग जोडिएको मानिन्छ, प्रतीकको रूपमा पनि मानिन्छ। जबकि टुटेको वा गलत तरिकाले राखिएको कुचोलाई अलक्ष्मीको प्रतीक मानिन्छ। यदि कुचोको गलत प्रयोग गरिन्छ भने यो दरिद्रता र समस्याको जन्म दिन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनमा माता लक्ष्मीको आशीर्वाद सधैँ रहिरहोस् भने कुचोको सही प्रयोग गर्न महत्त्वपूर्ण छ। सही कुचोले तपाईँको जीवनमा सफलताका ढोकाहरू खोलिदिन सक्छ। साथीहरू, यदि तपाईँ पनि आफ्नो परिवारमा माता लक्ष्मीको आशीर्वाद चाहनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस् र एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस्। तपाईसँग लगातार समस्याहरू आइरहेका छन्, आम्दानी घट्दैछ र समस्या भने समाप्त हुन सकिरहेका छैनन्। यसैले ध्यान दिनुहोस् कि तपाईँको घरमा कुचोलाई लिएर कुनै गल्तीहरू त छैन। यदि खर्च भइरहेको छ वा बारम्बार पैसा नाश भइरहेको छ भने यो सङ्केत हुन सक्छ कि तपाईँको घरमा नकारात्मक ऊर्जा हाबी छ। यसकारण जीवनमा सफलता पाउने बाटोहरू बन्द भएको हुन सक्छ। यस्तो अवस्थामा हामीले केही कुराहरू विशेष ध्यान दिनुपर्दछ जुन हाम्रो जीवन र घरमा गहिरो असर पार्न सक्छ। यिनीहरू मध्येको एक हो कुचो, जुन देखेमा साधारण लाग्न सक्छ, तर यसको सही वा गलत तरिकाले कुचोको प्रयोगले हाम्रो घरमा ऊर्जामा ठूलो प्रभाव पार्न सक्छ। यदि तपाईले कुचोलाई गलत समयमा वा गलत तरिकाले चलाउनुहुन्छ भने यसले तपाईको घरमा नकारात्मकता फैलाइदिन सक्छ र गरिबी र कंगाली निम्ताउन सक्छ। तर यदि तपाईले यसलाई सही समयमा र सही तरिकाले प्रयोग गर्नुहुन्छ भने तपाईको जीवनमा सकारात्मकता ल्याउन सक्छ, तपाईलाई समृद्धि बनाउन सक्छ। त्यसैले कुचोलाई सधैँ सोच सम्झेर प्रयोग गर्ने गर्नुहोस्। यसलाई त्यस्तो समयमा प्रयोग गर्नुहोस् जब घरमा शान्ति ल्याउनको लागि मद्दत गर्नेछ। यो कहिल्यै रातिको समयमा नलगाउनुहोस्, बिहानको समयमा मात्र लगाउने गर्नुहोस्। ध्यान राख्नुहोस् कि कुचो केवल घरको सरसफाइ गर्ने साधन मात्र होइन, यो त तपाईँको घरको ऊर्जा पनि नियन्त्रण गर्न सक्छ। सही तरिका र समयमा झाडुको प्रयोग गरेर तपाईँले आफ्नो जीवनमा खुसीवाली र धनको आगमन सुनिश्चितता गर्न सक्नुहुनेछ। अहिलेको समयमा जब मानिसहरू मोडर्न जीवनशैली अपनाइरहेका छन् र जागिरका कारण सधैँ समयको कमी रहन्छ, त्यति बेला प्राय उनीहरूले आफ्नो घरमा के भइरहेको छ भन्ने कुरा सम्झन सक्दैनन्। कुचो त हरेक घरको एक अवश्य हिस्सा हो र जबदेखि यो संसार बन्यो त्यति बेला कुनै पनि घरको बारेमा सोच्दा त्यहाँ कुचोको प्रयोग हुन नपाएको हुँदैन। तर आज पनि धेरै मानिसहरू कुचोलाई सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा पाएका छैनन्। यसको प्रयोग कहिले र कसरी गर्नुपर्छ भन्ने धेरैजसो मानिसहरूलाई थाहा छैन। कुचोलाई गलत तरिकाले प्रयोग गर्छन्, जसले गर्दा उनीहरूलाई अनावश्यक समस्याको सामना गर्नुपर्छ। यदि तपाईले आफ्नो घर खुसी, समृद्धि र सकारात्मक ऊर्जा चाहनुहुन्छ भने कुचोसँग सम्बन्धित केही नियमहरू पालना गर्नु निश्चित रूपमा ध्यान दिनुहोस्। यदि तपाईलाई बिहानको समयमा कुचोको समय छ भने यो समय सबैभन्दा राम्रो मानिन्छ, अर्थात् बिहानको समयमा कुचो लगाउनु एकदमै राम्रो मानिन्छ। यदि यो गर्न सक्नुहुन्न भने साँझको समयमा घरमा झाडु नलगाउनुहोस्, घरमा फोहोरहरू जम्मा हुन नदिनुहोस्, किनकि यसले नकारात्मक ऊर्जा बढाउँछ। तपाईले बिहानको समयमा कुचो लगाउनुहोस्, तर साँझ घाम अस्ताए पछाडिको समयमा कुचो नलगाउनुहोस्। दिनभरको जति पनि फोहोरहरू हुन्छ त्यसलाई एक ठाउँमा जम्मा गर्नुहोस्। साँझ पख घरभन्दा बाहिर फाल्नु हुँदैन, यो अशुभ मानिन्छ। त्यसैले भोलिपल्ट भएपछि मात्र बाहिर फाल्नुहोस्। कुचो किन्ने र परिवर्तन गर्ने बारे पनि केही विशेष नियमहरू छन्। सही दिनमा कुचो किन्दा घरमा सकारात्मकता रहन्छ। कुचो शुक्र वा शनि जस्ता शुभ दिनहरूमा किन्नुपर्ने हुन्छ, अर्थात् शुक्रबार वा शनिबार जस्ता दिनहरूमा किन्दा अझ राम्रो हुन सक्छ। कुचो बिग्रिएमा यो निश्चित दिनमा घरबाट निकाल्नुपर्छ ताकि घरको ऊर्जा नकारात्मक असर नपरोस्। नयाँ कुचोको प्रयोग गर्नु पनि शुभ दिन छान्नुहोस्, जस्तै पूर्णिमाको दिन। कुचोलाई ठिक तरिकाले र सही समयमा प्रयोग गर्ने हो भने तपाईको घरको सरसफाइ मात्र होइन, यो घरमा सुख, शान्ति, समृद्धि र सकारात्मक ऊर्जा फैलन सक्छ। सबैभन्दा पहिला नयाँ कुचो निकाल्नको लागि घरमा शुभ दिन शनिबार हो। जब पनि तपाई कुचो किनेर ल्याउनुहुन्छ त्यसको प्रयोग शनिबारको दिन गर्नु भनेर सोच्नुपर्छ। तपाईले जब किन्नुभयो भन्नु पर्दैन, तर जब कुचो किन्दा केही कुरामा ध्यान दिनुहोस् भन्दा सोमबार, मङ्गलबार, बुधबार, गुरुबार, शुक्रबार र शनिबारको दिन भनेको यो ध्यान दिनुपर्ने दिन हो। त्यसैगरी नयाँ झाडु किन्ने दिनदेखि सुरु हुन सक्छ। यदि सम्भव हो भने, सम्भव छ भने शनिबारको दिन नयाँ झाडु अर्थात् नयाँ कुचो आफ्नो घरमा प्रयोग गर्ने प्रयास गर्नुहोस्। यसले तपाईको लागि धन र सम्पत्ति आउने स्रोत बन्नेछ। अब हामी तपाईहरूलाई बताउनेछौँ कि कुन कुनामा कुचो राख्नुपर्छ र कुन कुनामा कुचो भुलेर पनि राख्नु हुँदैन। पूजा कोठा बनाइएको कोण ईशान अर्थात् उत्तर पूर्व कुनामा हुन्छ। जहाँ कुचो कहिल्यै राख्नु हुँदैन त्यहाँ पूजा गर्ने स्थान हुन्छ र विशेष गरी पूजा कोठामा त झाडु कहिल्यै पनि बिल्कुलै राख्नु हुँदैन। यदि तपाईँ कुचो राख्नुहुन्छ भने तपाईँको देवस्थान अर्थात् देवताको आगमन हुन गाह्रो हुन सक्छ र तपाईँको घरमा दुर्भाग्य आउन सक्छ। तपाईँको घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न थाल्न सक्छ। यसलाई एकदमै ध्यान राख्नुहोस् कि ईशान कोणमा कुचो राख्नु हुँदैन। अब तपाईँले सोच्न थाल्नुहुन्छ कि ईशान कोणमा कुचो नहुने हो भने हामी कुचो कहाँ राख्ने त? कुचो राख्नको लागि सबैभन्दा राम्रो स्थान घरको दक्षिण पश्चिम कोण हो, जसलाई हामी नेतृत्व कोण पनि भन्छौँ। साथीहरू, नेतृत्व कोणमा यदि तपाईँ कुचो राख्ने हो भने यसलाई मानिन्छ कि माता लक्ष्मी तपाईँको घरमा बस्न थाल्छिन्, माता लक्ष्मी तपाईँको घरमा आउन थाल्नु भएको मानिन्छ। नेतृत्व कोण घरको मालिकको स्थान रहन्छ। त्यसैले यदि तपाईँले यस कोणमा कुचो राख्नुभयो भने तपाईँको घरमा घरको मालिक दिन प्रतिदिन उन्नति गर्छन्। अब कुरा गरौँ घरमा कुचो कहिले लगाउनु पर्छ, घरमा कुचो र पोछा गर्ने उपयुक्त समय के हो? हाम्रो वेद र पुराणमा चार समय बताइएका छन्। जो व्यक्ति रातको समयमा झाडु लगाउँछ उसको घरमा दरिद्रता फैलिन सक्छ। आजकलका आधुनिक युगमा यदि कुनै कारणले रात्रिमा झाडु लगाउनु पर्यो भने यो कुरामा ध्यान राख्न जरुरी छ कि घर सफा राख्नुपर्छ, जसले गर्दा माता लक्ष्मीको हाम्रो घरमा बस्न सकुन्। माता लक्ष्मीलाई घरमा बस्नका लागि सफा र सुमधुर स्थान चाहिन्छ। यदि तपाईँले राति कुचो लगाउने गर्नुहुन्छ भने कुचो लगाउनुस्, लगाउनै पर्ने अवस्था भएमा मात्र लगाउनुस्, तर आफूले सैँतेको कुराहरू बाहिर भने फाल्नु हुँदैन। कुचो लगाउँदा यो पनि ध्यान दिनुपर्छ कि कुचो कहिल्यै खुट्टाले छुनु हुँदैन। यदि गल्तीले कुचो खुट्टाले छोइयो भने हातले छुँदै माफी माग्नुपर्छ। यस्ता कुराहरू मानिन्छ कि कुचो खुट्टाले लगाइदिँदा माता लक्ष्मी रिसाउनुहुन्छ, उनीहरूको ठाउँमा अलक्ष्मी घरमा प्रवेश गर्न सक्छिन्। यो कुरा अलि अजीब लाग्न सक्छ, तर यसको पछाडि धर्म र विज्ञानका दुवै कारणहरू छन्। धर्मको दृष्टिले हेर्ने हो भने कुचोलाई माता लक्ष्मीको प्रतीक मानिन्छ। जब तपाईँ कुचोलाई खुट्टाले छुनुहुन्छ, यो उनको लागि अपमान मानिन्छ र यसले माता लक्ष्मीलाई निराश पार्न सक्छ। यसले तपाईँको घरमा सुख समृद्धि र उन्नतिमा असर पार्न सक्छ। यही कारणले हाम्रो ठुला मानिसहरू, आफूभन्दा ठुला मानिसहरूले कुचोलाई खुट्टाले छुनु हुँदैन भन्ने गरेका हुन्। विज्ञानको दृष्टिमा पनि यो महत्त्वपूर्ण छ, किनभने कुचोले धुलो र फोहोरलाई पन्छाउँछ, सफा गर्छ र जब तपाईँको खुट्टा झाडुमा लाग्छ भने त्यहाँ भएका कीटाणुहरू तपाईँको खुट्टामा टाँसिन सक्छन्, जुन पछि तपाईँको पुरै घरमा फैलिन सक्छ। यो न केवल तपाईँको स्वास्थ्यको लागि मात्र हानिकारक छ, बरु घरमा नकारात्मक ऊर्जा फैलाउन पनि सक्छ। त्यसैले कुचोलाई सम्मान गर्नुपर्ने र यसलाई सही तरिकाले प्रयोग गर्नुपर्ने धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। बरु सरसफाइ र स्वास्थ्यका लागि पनि आवश्यक छ। कुचोलाई हामी सधैँ ध्यानपूर्वक सम्हालेर यसलाई खुट्टामा नलाग्ने गरी राख्नुपर्छ। यदि कुचो खुट्टामा लागेको छ भने तुरुन्त क्षमा माग्नुपर्छ। कुचोको जुन माटोहरू हुन्छ त्यसलाई घरबाट बाहिर नगर्नुहोस्। शास्त्र अनुसार यो माटोलाई मात्र माटो मानिँदैन, यसलाई घरबाट बाहिर फाल्दा माता लक्ष्मी हाम्रो घरबाट जान्छिन् र उनी कि बहिनी अलक्ष्मी प्रवेश गर्छिन् भन्ने छ। साथीहरू ध्यान दिनुहोस् कि सधैँ कुचोलाई लुकाइराख्नुपर्छ, भुलेर पनि यसलाई खुल्ला स्थानमा राख्नु हुँदैन, किनकि यसलाई खुल्ला स्थानमा राख्नु ठुलो अपशगुन मानिन्छ। त्यसैले सधैँ कोसिस गर्नुहोस् कि कुचोलाई यस्तो ठाउँमा लुकाइराख्नुहोस् जहाँ बाहिरका मानिसहरूले नदेखोस्। अब तपाईँ सोच्नु भएको हुनसक्छ कि आफ्नो कुचो कहाँ राख्ने त? यदि तपाईँको पलङको तल झाडु राख्ने सोचमा हुनुहुन्छ भने यस्तो गर्न बिल्कुल पनि हुँदैन, किनभने यसले तपाईँको घरमा अन्न चाँडै सकिन सक्छ। यसको अलावा स्वास्थ्य सम्बन्धी समस्याहरू उब्जिन सक्छ। यदि कुनै बच्चाले अचानक घरमा झाडु लगाउन थाल्यो भने घरको वातावरण बदलिन सक्छ, किनभने सूर्योदय हुनु अगाडि नियमित रूपमा घरमा पोछा लगाइन्छ र माता लक्ष्मीको वास तपाईँको घरमा हुन्छ। तर पुरानो समय यो मान्यता चलिरहेको छ कि शुक्रबार त्यो घरमा पोछा लगाउनु हुँदैन, किनभने यस्तो अवस्थामा माता लक्ष्मी रिसाउनुहुन्छ र घर छोडेर जानुहुन्छ भन्ने मान्यता छ। जबकि बाँकी सबै दिनमा तपाईँले पोछा लगाउनुहोस्, तर आजको व्यस्त जीवनमा कुन दिन हो भनेर सम्झिनु गाह्रो हुन सक्छ। तर यदि तपाईँ यी मान्यताहरूमा विश्वास गर्नुहुन्छ भने थोरै ध्यान दिनुहोस्। अब अर्को सजिलो उपाय छ जुन सबैका लागि सम्भव छ। पोछा लगाउनेले पानीमा हरेक दिन एक वा आधा चम्चा नुन हाल्नुहोस्। नुन सस्तो हुन्छ र तपाईँले बजारमा समुद्रको नुन किनेर सफाइका लागि प्रयोग गर्न सक्नुहुन्छ वा आयोडिन नुनहरू। यसलाई एक डब्बामा भरेर राख्नुहोस् र हरेक पटक पोछा लगाउँदा थोरै हाल्नुहोस्। जब तपाईँ यो पानीमा नुन मिसाएर घर पुस्नुहुन्छ, त्यसले तपाईँको घरमा सुख र शान्ति ल्याउँछ भन्ने मान्यता छ। यसलाई पनि मानिन्छ कि नुनको साथ पोछा लगाउँदा घरको सबै नकारात्मक ऊर्जा सकिन्छ। यदि तपाईँलाई दिन थाहा छैन भने शनिबार वा आइतबार जति पनि समय पाउनुहुन्छ खुसी साथ नुन मिसाएर पोछा लगाउनुहोस्। यसले कुनै दोष नहुनेछ र तपाईँको घरमा सकारात्मक वातावरण आउनेछ, साथै घरमा सकारात्मक ऊर्जा हुनेछ र सधैँ शान्त वातावरण रहनेछ। ध्यान दिनुहोस्, यदि तपाईँ गाउँमा हुनुहुन्छ भने प्राय यस्तो हुन्छ कि हाम्रो घरको ढोकाहरू खुल्ला नै रहन्छ। गाई वा अन्य जनावरहरू हाम्रो घरमा पसेर आउँछन्। यस्तो अवस्थामा कहिल्यै गाई वा कुनै अन्य जनावर वा चराहरूले कुचोलाई छुनु हुँदैन। यदि तपाईँको घरमा कुनै व्यक्तिले शुभ कार्यका लागि बाहिर जान लागेका छन् भने उनले जानु भन्दा केही समयमै कुचो लगाउनु हुँदैन। कम्तीमा पनि ती व्यक्तिले बाहिर जानु छ वा बाहिर निस्केको 3-4 घन्टा पछाडि मात्र कुचो लगाउने गर्नुहोस्। किनकि शास्त्रमा भनिएको छ कि कसैको घरबाट बाहिर निस्कन साथ कुचो लगाइन्छ भने यसलाई मृत्युको सूचक मानिन्छ। कुचोलाई कहिले उभाएर राख्नु हुँदैन। धेरैले आफ्नो घरमा कुचोलाई उभाएर राख्छन्, तर यो शुभ मानिँदैन। सधैँ ध्यान दिनुहोस् कि सूर्य अस्तको समय वा सूर्य डुब्नै लाग्दा कुचो लगाउनु हुँदैन, किनभने यसलाई धेरै अशुभ मानिन्छ। यसले गर्दा हजुरको जीवनमा शुभ फल मिल्दैन। त्यसैगरी बिहान उठे लगत्तै कुचो लगाउनु आवश्यक छ। दिनको समयमा कुचो राख्नु शुभ मानिँदैन बाहिरको ठाउँमा। साथै एउटा सानो र प्रभावकारी उपाय छ जसले माता लक्ष्मीको कृपा पाउनको लागि गरिन्छ। यदि तपाईँ चाहनुहुन्छ कि माता लक्ष्मी सधैँ तपाईँप्रति प्रसन्न रहुन् भने एक दिन बिहानै ब्राह्म मुहुर्तमा करिब 4:30 बजे आफ्नो घरको नजिक कुनै पनि मन्दिरमा जानुहोस् र त्यहाँका 3 नयाँ झाडुहरू दान गर्नुहोस्, अर्थात् त्यहाँ नयाँ 3 कुचाहरू दान गर्नुहोस्। कुचाको दान एक पुरानो परम्परा हो जुन धेरै शुभ मानिन्छ। अब प्रश्न यो आउँछ कि यो कुन दिन गरिन्छ। यसका लागि शुक्रबार वा पूर्णिमाको दिन सबैभन्दा राम्रो मानिन्छ। यो दिन देवी लक्ष्मीको पूजा र उहाँको कृपा पाउनको लागि विशेष रूपमा शुभ मानिन्छ। यस दिन कुनै ठुलो पर्व र कुनै ज्योतिषीय घटनाहरू जस्तै ग्रहण वा शुभ योग हुँदैन। त्यस दिन तपाईँ शुक्रबारको बिहान मन्दिरमा कुचो राखेर जान सक्नुहुन्छ र गोप्य रूपमा कुनैलाई नबताई वा शास्त्रमा गोप्य दानको धेरै महत्त्व मानिएको छ। जस दिन तपाईँले यो काम गर्नुहुन्छ त्यस दिनभन्दा एक दिन अघि तपाईँले बजारबाट झाडुहरू किनेर लिएर आउनुहोस् र घरमा राख्नुहोस्। त्यसलाई भोलिपल्ट बिहानै ब्रह्म मुहुर्तमा मन्दिरमा लगेर छोडिदिनुहोस्। कुचोलाई माता लक्ष्मीले धेरै ठुलो महत्त्वपूर्ण दिनुभएको छ। प्रतीकलाई माता लक्ष्मीको कृपा पाउनका लागि यस कामलाई ब्रह्म मुहुर्तमा गर्नु जरुरी छ। ब्रह्म मुहुर्त भनेको के हो हामीले अघिका भिडियोहरूमा बताइसकेका छौँ, अघिका भिडियोहरू हेर्नुहोला। यसले तपाईँलाई कस्तो फाइदा दिनेछ भनेर तपाईँले देख्न सक्नुहुनेछ। हाम्रा प्रिय दर्शकहरूसँग यो सबै जानकारी जनचासोलाई ध्यानमा राखेर दिएको हो। ज्योतिष र धर्मका उपायहरूलाई तपाईँको आस्था र विश्वासमा आधारित भएर अपनाउनुहोस्। यस सन्दर्भमा हामी कुनै पनि प्रकारको दाबी गर्दैनौँ। यदि यो जानकारी तपाईँलाई मन परेको छ भने कृपया भिडियो लाइक गर्नुहोस् र कमेन्टमा सच्चा मनले सच्चा हृदयले जय माता लक्ष्मी लेख्नुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुनेछु। अर्को भिडियोमा उपस्थित हुने बाचासँगै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राम।